नेपालमा यति धेरै लम्बियो लकडाउन, हवाई सेवा र सार्वजनिक यातायात साउनपछि स्कुल कलेज सञ्चालन कहिले हुँदैछ? लकडाउन कडाइ गर्ने सरकारको तयारी। काठमाडौँ छिर्नलाई झन कठिन। यो समाचार सुरुदेखि अन्तिमसम्म ध्यान दिएर सुन्नुहोस्। कुन कुन क्षेत्रमा लकडाउन खुकुलो पारिएको छ र कुन कुन अझै खुलेको छैन।
यो काठमाडौँको
सरकारले लकडाउनको अहिलेको मोडललाई साउन 7 गतेसम्म निरन्तरता दिने निर्णय गरेको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकले अहिलेकै मोडलको लकडाउनलाई निरन्तरता दिने निर्णय गरेको एक मन्त्रीले जानकारी दिए।
यो साइडमा पर्छ।
प्रदेश, जिल्ला र स्थानीय तहले ठाउँअनुसार कडाई र खुकुलो बनाउन सक्छन्, तर निर्णय गर्दा केन्द्रसँग समन्वय गर्नुपर्छ, एक मन्त्रीले भनेका छन्।
एकचोटि काठमाडौँ फ्लाइट
यो निर्णयअनुसार साउन 7 सम्म सार्वजनिक सवारी साधन चल्ने छैनन्।
होइन, यही यही
निजी सवारी साधन जोर बिजोर प्रणाली चल्नेछन्।
नेपाल आयो।
उद्धार बाहेकका सबै हवाई उडान बन्द हुनेछन्। विद्यालय तथा शैक्षिक संस्थाहरू पनि बन्द नै रहनेछन्। सभा समारोह प्रदर्शन गर्न पाइने छैन भने सिनेमा हल, डान्स बार, पुस्तकालय, सङ्ग्रहालय, समूहमा खेलिने खेल, स्विमिङ पुलहरू पनि खुल्ला हुने छैनन्। सरकारले तोकेका 20 बाहेक अरू अन्तर्राष्ट्रिय सीमानाका पनि बन्द नै रहनेछ। रेस्टुरेन्टहरू प्याकिङ र टेक अवे सेवा दिने गरी खुल्ला गर्न सकिनेछ भन्ने क्वारेन्टाइन बनाइएका बाहेकका होटलहरू बन्द नै रहनेछन्। एसएमएस अनिवार्य। लकडाउन खुकुलो भएपछि जनजीवन सामान्य बन्दै गएको तर स्वास्थ्य सुरक्षा मापदण्ड पालना नभएको सरकारको निष्कर्ष रहेको छ। बैठकले एसएमएस मार्फत सोसल डिस्ट्यान्स, मास्क र सेनिटाइजरलाई कडापूर्वक लागू गर्ने निर्णय गरेको छ। काठमाडौँ उपत्यकामा पनि सङ्क्रमितको सङ्ख्या बढेकाले नाकाहरूमा कडाइ गर्ने निर्णय भएको एक मन्त्रीले बताएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सोमबारसम्म सङ्क्रमितको सङ्ख्या 13,248 पुगेको छ। उनीहरूमध्ये 29 जनाको मृत्यु भएको छ भने 3,134 जना निको भएर घर फर्किसकेका छन्। कोरोना महामारीसँगै काठमाडौँ छिर्नलाई निकै कठिन भएको छ। सरकारले अनिवार्य होम क्वारेन्टाइनमा बस्ने व्यक्तिलाई मात्रै उपत्यका भित्रिन दिने भएको छ। कोभिड-19 सङ्कट व्यवस्थापन सेन्टर सीसीएमसीको आजको बैठकले होम क्वारेन्टाइनमा बस्ने प्रतिबद्धतासहित स्थानीय तहबाट सिफारिस लिएर आउनेलाई मात्रै उपत्यका भित्रिन दिने निर्णय गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको मापदण्ड अनुसार सीसीएमसीले स्थानीय तह, वडा कार्यालय र प्रहरीको सिफारिस लिएर आउनुपर्ने र होम क्वारेन्टाइनमा अनिवार्य बस्नुपर्ने निर्णय गरेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव महेन्द्र गुरागाईले जानकारी दिनुभयो। स्वास्थ्य मन्त्रालयको मापदण्ड अनुसार 14 दिन होम क्वारेन्टाइनमा बस्नुपर्नेछ। हवाई तथा स्थल मार्गबाट आउने सबैलाई यो नियम लागू हुनेछ। त्यसैगरी विमानस्थलका कर्मचारीलाई स्वास्थ्य सुरक्षाका सामग्री प्रति व्यक्ति 2 जोरका दरले वितरण गर्नुका साथै बैठकले आमा र बच्चा नेपाली नागरिकताधारी र बुबा विदेशी पासपोर्ट भएको भिसा सहजीकरणका लागि निर्णय गर्न सीसीएमसीले मन्त्री परिषदलाई सिफारिस गर्ने भएको छ। हवाई सेवा र सार्वजनिक यातायात साउनपछि स्कुल कलेजको सञ्चालनमा भदौ लाग्ने। सरकारले लकडाउन साउन 7 सम्मलाई लम्ब्याएको छ। हिजो बसेको मन्त्री परिषद बैठकले लकडाउनलाई निरन्तरता दिने निर्णय गरेको हो। आपूर्ति मन्त्री लेखराज भट्टले हालको अभ्यासलाई निरन्तरता दिँदै लकडाउन 7 साउनसम्मका लागि लम्ब्याइएको जानकारी दिए। लकडाउनमा जोर बिजोर निजी सवारी र अत्याधिक सेवा सञ्चालन गर्न दिइएको छ, तर हवाई सेवा र सार्वजनिक यातायात अझै सञ्चालनमा नआउने भएको छ। 7 साउनसम्म राष्ट्रिय अन्तर्राष्ट्रिय उडान सञ्चालनमा आउने छैन। चार्टर र अत्यावश्यक सेवाका उडान मात्र अनुमति लिएर सञ्चालन गर्न दिइनेछ। विद्यालय र विश्वविद्यालयहरू अझै खुल्ने छैनन्। यसअघि शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले भदौ यता स्कुल कलेज नखोलिने बताएका छन्। दूर शिक्षा र अनलाइन शिक्षाबाट पठन पाठन सुरु गरिएको छ। मनोरञ्जन स्थलहरू अझै सञ्चालनमा आउने छैनन्। खेल स्थल पनि खोलिएका छैनन्। मन्त्री परिषद बैठकले हाल कायम गरेको लकडाउनको अवधि साउन 7 गतेसम्म थप गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको बैठकले अहिलेसम्मकै अवस्थाको लकडाउनलाई सो मितिसम्म निरन्तरता दिने निर्णय गरेको एक मन्त्रीले जानकारी दिए। कोरोना सङ्क्रमणको दर बढ्दै गएकाले अहिलेलाई यही शैलीको लकडाउनलाई साउन 7 सम्म निरन्तरता दिने निर्णय भएको उनले बताए। स्वास्थ्य सतर्कता अपनाउन जरुरत रहेकाले यथास्थितिको लकडाउनलाई लम्ब्याइएको हो, उनले भने। सरकारले यसअघि असार 1 देखि लागू हुने गरी लकडाउनलाई खुकुलो बनाएको थियो। जसअनुसार निजी सवारी साधन जोर बिजोर प्रणालीबाट सञ्चालन भइरहेका छन् भने सार्वजनिक सवारी साधन तथा उद्धार बाहेकका हवाई उडान बन्द छन्। त्यस्तै सीमित बजार पसलहरू सञ्चालन भए पनि भिडभाड हुने cinema hall, shopping mall, salon, parlour, विद्यालय जस्ता क्षेत्रहरू बन्द अवस्थामा छन्। कोरोना भाइरसका कारण गत चैत्र 11 गतेदेखि लागू हुने गरी लकडाउन घोषणा गरिएको हो। काठमाडौँ उपत्यकामा कोरोना समुदायमा फैलने खतरा। आइतबार बिहान स्टार अस्पतालमा मृत्यु भएका एक पुरुषमा कोरोना सङ्क्रमण पुष्टि भएको छ। रौतहट स्थायी घर भएका पुरुषमा सोमबार कोरोना पुष्टि भएको हो। उनको शवको नमुना परीक्षण पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लगिएको थियो। उनीसँगै नेपालका कोरोना सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या 29 पुगेको छ। मृतकलाई श्वास प्रश्वासमा समस्या भएपछि असार 13 गते रौतहटबाट काठमाडौँ ल्याइएको थियो। उनमा 3 महिनादेखि फोक्सोमा समस्या रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सोमबार थप 476 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। पुष्टि भएसँगै नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या 13,248 पुगेको छ। तीमध्येमा 1586 महिला र 11,662 जना पुरुष छन्। सोमबार थप 121 जना निको भई विभिन्न अस्पतालहरूबाट घर फर्किएका छन्। यो सहित नेपालमा कोरोनाबाट निको हुनेको सङ्ख्या 3134 पुगेको छ। तीमध्ये महिला 268 र पुरुष 2866 जना छन्। पछिल्लो 24 घण्टामा थप 7,791वटा नमुनाको PCR विधिबाट परीक्षण भएको छ। हाल क्वारेन्टाइनमा 57,367 जना क्वारेन्टिनमा छन् भने 10,085 जना आइसोलेसनमा छन्। सोमबार सबैभन्दा बढी सङ्क्रमित हुने जिल्लाहरूमा बाजुरामा 66 जना, दाङमा 58, कैलालीमा 58, अर्घखाँचीमा 38, गुल्मीमा 20, पाल्पा र बागलुङमा 14, पर्वतमा 13 जना छन्। त्यस्तै गरी अन्य जिल्लामा पनि सङ्क्रमण थपिएको छ। काठमाडौँ उपत्यकामा सोमबार थप 8 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। कोरोना पुष्टि हुनेहरूमा काठमाडौँका 6 जना, ललितपुरका 1 जना र भक्तपुरमा 1 जना छन्। पछिल्लो समय काठमाडौँ उपत्यकाको घना बस्ती भएका ठाउँहरूमा कोरोना पुष्टि भएको भन्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता जागेश्वर गौतमले उपत्यकावासीलाई सचेत हुन आग्रह गरेका छन्। यो खबर नागरिक दैनिकमा छ। आज हामीले तपाईहरूलाई प्रस्तुत गर्यौं लकडाउनका विषयमा। पछिल्लो समय लकडाउन साउन 7 सम्म अहिलेसम्मकै लकडाउन लम्ब्याउने सरकारको निर्णय भएसँगै हवाई सेवा र सार्वजनिक यातायात साउनपछि स्कुल कलेज सञ्चालन भदौ लाग्ने कुरा उक्त मन्त्री परिषदको बैठकले घोषणा गरेको छ र काठमाडौँ छिर्नलाई निकै खतरा रहेको कुरा तपाईहरूलाई प्रस्तुत गर्यौँ। यो सँगै खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमै रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। यहाँको पल शुभ बितोस्, शुभ पल शुभ समय।